दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अहिले मारामारको स्थिति देखिन्छ। भर्खरै सम्पन्न एसिया प्यासिफिक सम्मेलनको विषयलाई लिएर सो पार्टीका नेताहरूका चर्का चर्का अभिव्यक्तिहरू सुन्नमा आएका छन् र यसैगरी सरकार सञ्चालन र पार्टी सञ्चालनको विषयलाई लिएर पनि सो पार्टीभित्र विवाद देखिन्छ। वास्तविक कुरा के हो, यो विवाद किन आयो र कसरी यसलाई सल्टाउन सकिएला र जसै गरी दुई तिहाईको सरकार र नेपालको सबैभन्दा बलियो पार्टीका रूपमा यसबाट ठूलो अपेक्षा गरिएको थियो, ती अपेक्षाहरू कसरी पूरा हुन सक्लान्, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग सो पार्टीका स्थायी कमिटी सदस्य भिम आचार्य अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने जस्तै सबैभन्दा ठुलो पार्टी, दुई तिहाईको सरकार, ठुलो अपेक्षा स्वयं त्यो पार्टीले पनि गरेको थियो र जनताले पनि गरेका थिए, तर त्यस्तो स्थिति देखिएन। बरु ठ्याक्कै उल्टो पार्टीभित्रै शीर्ष नेताहरू बीचमै तनाव, विवाद र कामहरू पनि विवादास्पद, यो अवस्था किन आयो?
अब नेपालमा कम्युनिस्टहरूको दुई तिहाईको सरकार इतिहास र देशको आवश्यकता थियो। जनताले एउटा ठुलो अपेक्षा गरेर संविधान निर्माणपछि त्यो मौका पनि दिए। हामीले पनि अब एकल सरकार बनेको छ, केही निकै राम्रै ढङ्गले मुलुक अगाडि बढ्न सक्छ भन्ने अपेक्षा गरे हो। तर यता आएर अब कुनै नियतमा त म कसैलाई केही भन्दिनँ, नियत गलत छ, नियत गलत थियो त भन्दिनँ। तर मान्छेहरूका क्षमताहरूमा सीमा, सीमितहरूका सीमा हुन्छन्। ठिक ढङ्गले दृष्टिकोण बनाउन नसक्दाखेरि, निर्णयहरू ठिक ढङ्गले अन्तर्क्रिया गरेर नलिँदाखेरि, एकल ढङ्गले निर्णय लिने जुन तरिकाहरूमा हामी जान खोजिरहेका छौँ, त्यसले गर्दाखेरि हरेक स्टेप टु स्टेपमा समस्याहरू आइरहेका छन् र गल्तीहरू दोहोरिँदैछन्। र यसलाई करेक्सन गर्ने ठाउँ के हो भने कमसेकम कमिटीका बैठकहरू बस्नु पर्यो, मिटिङहरू बस्नु पर्यो, इस्यु एजेन्डाको रूपमा आउनु पर्यो, छलफल हुनु पर्यो। अनि छलफल भइसकेपछि राम्रो चिजहरू प्लस माइनस सबै चिजहरू आउँछन् र त्यसले राम्रो निष्कर्ष निकाल्छ र त्यसले चाहिँ त्यो निर्णयलाई बोक्छ पनि, कमिटीले बोक्छ, पार्टीले बोक्छ। अहिलेको समस्या के हो भने कसले निर्णय गर्छ थाहा छैन, कहाँबाट के हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। पार्टीका नेता अन्यलमा छन्, स्वयं सरकारमा सहभागी मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू पनि केही बोलिरहेको छैन। यो के हो भनेर सबैले खुट्टा पछाडि तानिरहेको स्थिति छ। अब यही अहिले यही युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको कार्यक्रमकै सन्दर्भमा या अरू श्रृङ्खलाबद्ध ढङ्गले विभिन्न कामहरू जुन विवादमा आइरहेका छन् त्यसबारेमा प्रधानमन्त्री एक्लैले धेरै बोल्ने कुरा त भएन। उप प्रधानमन्त्री किन बोल्नुहुन्न, मन्त्रीहरू किन बोल्नुहुन्न, मुख्यमन्त्रीहरू किन बोल्दैनन्, या अरू पार्टीका सिनियर नेताहरू, स्थायी कमिटी किन बोल्दैन? स्थायी कमिटीलाई त थाहै छैन के हुन्छ भइरहेछ, थाहा छैन। थाहा नभएको हुनाले उसले बोल्न पनि सक्ने कुरो भएन। त्यसैले यो काहीँ न काहीँ यो चाहिँ तपाईँको हाम्रो अहिलेको तरिका चेक गर्नुपर्ने
यो एकल निर्णयबाट चलिरहेका कारणले समस्या भयो जो भन्नुभयो, यो एकल
सबै समस्या भएको छ। गल्ती पनि त्यही कारणले हुन्छ, गल्ती पनि त्यही कारणले हुन्छ। किनभने अब धेरै छलफल भएर गरेको निर्णय नहुने हुनाले गलत इन्फर्मेसनमा, गलत सोचमा निर्णयहरू हुन पुग्छन्, त्यसले गर्दाखेरि गल्ती हुन्छ होइन। र त्यसको डिफेन्ड पनि कसैले किन गर्दैन, कसैलाई थाहै हुँदैन।
निर्णय गर्ने काम कसले गर्यो? पार्टीका दुईजना अध्यक्ष, प्रधानमन्त्रीज्यूले।
अब त्यो अहिले कमिटीको बैठक भएपछि सबै भनौँला, तर हामी के देखिरहेछौँ भने अब पार्टीमा अब निर्णय भएर सबै काम भइरहेछन् कि नभएर भइरहेका छन् कि भन्ने चाहिँ थाहा हुने स्थिति हामीलाई सम्भव पनि छैन। अहिले स्थायी कमिटीलाई त्यो छैन, 4 महिनादेखि बैठक बसिरहेको छैन होइन। त्यसै जे जति बिचमा चाहिँ कामहरू भइरहेका छन् ती चाहिँ स्टेप चालो अनि विवादमा आउने, स्टेप चालो अनि विवादमा आउने खालको
मुद्दागत रूपमै जाउँ, एसिया पेसिफिक समिटमा जो विवाद आयो, खास गरी तपाईँहरूको पार्टीमाथि ठुलो प्रश्न छ, कोही नेताहरू कतातिर, कोही नेताहरू कतातिर, यसका विषयमा के भन्नुहुन्छ? यो गलत थियो अथवा सही थियो?
होइन। यो आइक्यापको जुन सम्मेलन भन्ने थियो त्यो ठिकै संस्था आइक्याप भन्ने चाहिँ त्यो एसिया प्यासिफिकका पोलिटिकल पार्टीहरूको संस्था हो त्यो। तर आयोजना जसले गर्यो त्यो गलत
एकापको ब्यानरमा युनिभर्सल फेडरेसनले गर्यो,
हो। जुन युनिभर्सल फेडरेसन जुन आयोजना गर्यो, आयोजक त्यसलाई बन्नु दिनु हुँदैन थियो। एक त त्यो एनजिओलाई आयोजना बन्नु दिनु हुँदैन, काम अर्कैले गर्यो एक।
देखाउने बेलामा एकाप देखायो, काम अर्कैले गर्यो।
दोस्रो कुरा त्यसको चाहिँ के भने ती महिला होइन, म टेलिभिजनमा यसो हेर्दाखेरि चाहिँ मुन, अब उसको सम्मानमा सारा भूतपूर्व प्रधानमन्त्री त्यहाँ छन्, प्रधानमन्त्री छन् या मन्त्रीहरू छन्, सिनियर नेताहरू छन् विभिन्न देशका, होइन।
ती मुन।
अब उनीहरू उठेर चाहिँ शिर निहुराउनु पर्ने, उनी क्रिस्चियन धर्म प्रचारक हुन् तिनी। उसको हिस्ट्री पनि गलत छ, अब अहिले त्यो समय धेरै छैन, हिस्ट्री पनि ठिक छैन। अब यस्तोमा चाहिँ के भने लाजमर्दो क्या, त्यो देख्दा पनि सिन देख्दा लाजमर्दो लाग्यो, एकदम चाहिँ प्रशंसा गरेर त्यत्तिकै आकाशमा पुर्याइदिएको छ। अनि गलत प्रचार के हो त भने उनी चाहिँ अब कसकी छोरी कसकी नातिनी भनेर प्रचार गरेको छ, होइन। अब यसले गर्दाखेरि के हो भने त्यस्तो गलत काम गर्ने संस्थालाई आयोजक बन्न दिनु हुँदैन थियो,
यो कुरोमा चाहिँ प्रधानमन्त्री, पार्टीका अध्यक्ष केपी ओलीज्यू, पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू कसरी फस्नुभयो त?
होइन। अब त्यो सायद पार्टीभित्र छलफल भएर के गरौँ कसो गरौँ भन्ने कुरा आएको भएदेखि यसो गल्ती हुँदैन थियो। एकल निर्णय लिँदाखेरि कहिलेकाहीँ एकल काँटे दृष्टिकोण हुन्छ, त्यसमा कमजोरी के छन् भन्ने थाहा नपाएरै यो कुरा भएको भन्ने म अहिले अनुमान गर्छु।
उहाँहरू फसेको पनि कसरी भन्ने, उहाँहरूलाई थाहा नहुने कुरै भएन, पटक पटक विदेश जानुहुन्छ, भेटघाट भइरहन्छन्, अध्ययन भइरहन्छ, उहाँहरूको इन्टेन्सन नै प्रश्न आयो।
अब यहीँनिर म के टिप्पणी गर्न चाहन्छु, चाहे होइन म यहाँनिर के टिप्पणी गर्न चाहन्छु भने यो विदेश मोह भ्रमणको मोह, अनि यहाँ आएर अलिकति डलर देखाइदिने बित्तिकै त्यो देशले नै मोह गर्ने स्थिति, किन त्यहाँको अब प्रमुख चाहिँ के भने पदाधिकारीले मोह गर्ने भएपछि त्यही स्थिति भयो नि त, होइन। अनि कुनै छालाप्रति चाहिँ मोह गर्ने अवस्था या डोमिनेट हुने अवस्था, को चाहिँ मोहित हुने, होइन।
गोरोसाला देख्यो भने मोहित भइहाल्यो।
यो खालको जुन प्रवृत्ति दिएको छ यसमा चाहिँ के भने आउटराइटली तपाईँले चेक गर्नुपर्छ, कुनै सम्झौता गर्नु हुँदैन। आज तपाईँ हेर्नुहोस् त, यो अलिक यो क्रिस्चियन धर्म यत्रो प्रचार यहाँ गरे यो बिचमा, अब त्यो धर्म मात्रै आएको भए पनि एउटा कुरा हो, हाम्रो पूर्वीय संस्कृति त्योभन्दा धेरै सम्पन्न छ। क्रिस्चियन धर्म त 2000 वर्षको नै कुरा हो, हाम्रो 7000 वर्षदेखिको इतिहास हामी
त्यो ठिक छ, तर मैले पार्टी र त्यसका नेताहरूको भूमिकालाई लिएर प्रश्न गरेको। जस्तो अब फस्यो भन्नु पनि कसरी भन्नु, किनभने अब अहिले त चेत खुलिसक्यो, धेरै ठाउँबाट विरोध आयो, यसको समीक्षा भइरहेको छ, कसैले यसलाई साथ दिइरहेका छन्, कसैले विरोध गरिरहेका छन्। तर त्यो पार्टी माधव नेपालज्यू लगायत जो त्यसमा संलग्न हुनुहुन्थ्यो उहाँहरू अहिले पनि डिफेन्स गर्दै हुनुहुन्छ कि यो ठिक थियो, यसले चाहिँ विश्व शान्तिको निम्ति काम गरेको छ, यसले देशलाई पर्यटन प्रवर्धनको निम्ति एउटा सम्बन्ध विस्तारको निम्ति यसले काम गरेको छ भनेर उहाँले त्यो किसिमको दृष्टिकोण राखेपछि
होइन त्यस्तो त्यो त्यो होइन, सुन्नुहोस्, यो एउटा कुरा के तपाईँलाई भन्छु भने, अब तिर्खा लाग्यो भन्दैमा विष पिउनु त हुँदैन, होइन। विश्व शान्ति स्थापना गर्ने अरू मञ्चहरू छन्, अनि हामीले हाम्रो के अरे स्वत्वलाई जोगाएर ती चिज गर्न सक्छौँ। हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो स्वत्वलाई जोगाएर त्यो गर्न सक्छौँ। म त के भने सरकार यसको आयोजक बन्नु पर्थ्यो। आइक्यापको 2-4 करोड रुपियाँ खर्च गर्दा के ठुलो, त्यो यत्रो ठुलो कार्यक्रम हुन्थ्यो। अनि त्यो क्रिस्चियन प्रचार, धर्म प्रचार गर्ने संस्थालाई ल्याएर आयोजन गरेर हाइलाइट गरेपछि त्यसले चाहिँ के भने हाम्रो देशका चाहिँ इतिहासलाई, संस्कृतिलाई या धर्मलाई आक्रमण गर्दैन।
रमाइलो पक्ष के छ भने प्रधानमन्त्रीको निमन्त्रणा कार्ड परराष्ट्र मन्त्रालय मार्फत अथवा सरकारी च्यानल मार्फत होइन कि एकनाथ ढकालले वितरण गर्नुभएको छ।
कोही व्यक्तिको म नाम लिन चाहन्न, म संस्थाको कुरा गर्छु। यो संस्थाको उद्देश्य ठिक थिएन, छैन, किनभने म त 10 वर्षदेखि 15 वर्ष सबै चिनिरहेको छु साथीभाइहरूलाई। र जे गतिविधि त्यहाँ भयो, जुन ढङ्गले मान्छेहरूलाई उचाल्ने, आकाशमा पुर्याउने काम भयो र जस्तो खालको व्यक्तित्व त्यो सब गरियो, त्यो त कस्तो भन्दाखेरि दमित मनस्थितिको कुरा हो।
अब जहाँबाट जे जसरी भए पनि यो नेकपाको नेतृत्वमा भयो, अध्यक्षज्यूको नेतृत्वमा भयो, प्रधानमन्त्रीको नेतृत्वमा भयो, वरिष्ठ नेता माधव नेपालको नेतृत्वमा भयो भनेपछि यसको जवाफको निम्ति मैले तपाईँलाई सोधे जस्तै नेकपालाई सोधिन्छ।
होइन, नेकपा भन्ने चाहिँ के भने सुन्नुहोस्,
अब यसका विषयमा तपाईँले समीक्षा गर्ने कि नगर्ने?
होइन, हामी पार्टीलाई यो थाहा छैन, पार्टीलाई यो थाहा छैन, किन कुनै पार्टी कमिटीको मिटिङबाट निर्णय नभएकोले यो पार्टीलाई थाहा छैन, होइन।
तर पार्टीका नेता त इन्भल्भ भए,
अब पार्टीका नेता इन्डिभिजुअली उहाँले गर्नुभएको छ, उहाँहरू जवाब दिनुपर्छ, होइन।
त्यस्तो पाइन्छ?
पाउने नपाउने कुरा पछि छलफल होला, होइन, त्यो त पछि छलफल होला, बैठकमा प्रश्न हामी गरौँला।
तपाईँले प्रश्न गर्ने कि नगर्ने? उहाँ
तर के हो भने यो अहिले पार्टीलाई थाहा नभएको कुरा हो।
कुन बैठकमा प्रश्न गर्ने?
बैठक आउँछ नि त, पार्टीको बैठक, स्थायी कमिटी आउला, सचिवालयका साथीहरूले त्यहाँ गर।
कुन बैठक? 6 महिना भइसक्यो स्थायी कमिटी बसेकै छैन, बस्ने सम्भावना पनि छैन।
अब त्यो पनि अर्को समस्या हो। त्यो अब यी सबै जे जति समस्याहरू उत्पन्न भएका छन् त्यसको जडै त्यही हो कि कमिटीको बैठक बस्दैन,
यसो छ, अब समीक्षा गर्नुपर्ने अहिले तपाईँहरूको बैठक बस्ला 6 महिनापछि, विषयवस्तु सेलाइसकेपछिको छलफलको के अर्थ रहन्छ?
होइन।
सेलाएपछि पनि कयौँ वर्ष पछाडि पनि समीक्षा हुन्छ, गल्ती भएको थियो के भएको थियो भन्ने। तर के हो भने छिटै हुने भने अर्को गल्ती चाहिँ गर्नबाट रोकिन्थ्यो।
होइन, तात्तातो बहस गर्नु पर्यो, तात्तातो बैठक बोलाउनु पर्यो, विशेष बैठकको माग पनि उठिरहेको कुरा सुनिँदैछ।
सुन्नुहोस्, एक सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, अब एकपछि अर्को गल्तीहरू हुने सम्भावनाहरू रहिरहन्छन् होइन। अनि छिटो बैठक यसो समीक्षा गरिन्थ्यो र अर्को गल्ती गर्नलाई हामी रोकिन्थ्यो। अब ढिलो हुँदा के छ भन्दाखेरि अब जसले एक्लै एक्लै गर्दै हुनुहुन्छ त्यहाँ अप्ठ्यारोमा पर्दै गइन्छ, त्यसले गर्दा पार्टी पनि ड्र्याग भएर जान्छ।
एक किसिमको दबाब सिर्जना गरेपछि उहाँहरूले विशेष बैठक बोलाएर विषयमा छलफल गर्न सकिन्छ नि। तपाईँको पार्टीकै वरिष्ठ नेताहरूले माग गरिरहेका छन्।
त्यो त माग त हामीले पनि गरिरहेका छौँ, बैठक छिटो हुनु पर्यो भनेर भनिरहेका छौँ। अब दसैँ अगाडिदेखि नै अब हुन्छ तब हुन्छ भन्दै चाहिँ के भने हामी त के अरे खबर आउला भनेर पर्ख्या पर्खै छौँ।
यो कम्युनिस्ट पार्टी भनेको अलिकति अनुशासनमा हिँड्ने, नियम कानुन अलिक कडा हुने किसिमको पार्टी हुन्। तपाईँहरूको अनुशासन आयोग पनि हिजोका दिनमा थियो, अहिले त नेकपा बनेपछि धेरै चिजहरू बनाउन बाँकी नै छ होइन। अब शीर्ष नेताहरू यसरी आफ्नो स्वेच्छाचारी तरिकाले हिँड्न थालेपछि उनीहरूलाई एउटा कसीमा ल्याउने, त्यो बन्धनमा ल्याउने त्यो मेकानिजम बनाउनु भएको छैन।
अनि मेकानिजम त पार्टी कमिटी नै हो नि, अरू कुन मेकानिजम हुन्छ? पार्टी कमिटी नै त्यो मेकानिजम हो। त्यो बैठक भएपछि कुरा हुन्छ। अब के छ भन्दाखेरि तपाईँले भन्नुभएको के सत्य हो भने अब बैठक नहुँदासम्म पार्टीको जति सिनियर नेता भयो भने ऊ निरीह जस्तो भइरहेको हुन्छ। अनि यस्ता यस्ता सबै काम हुँदै जान्छ। यी काम पार्टीले निर्णय गरेको छैन, पार्टीले त थाहा छैन, पार्टीलाई थाहा भएको त मलाई थाहा हुन्थ्यो।
केन्द्रीय सचिवालयको बैठक त बस्या बसी छ नि, केन्द्रीय सचिवालय त बस्या बसी छ नि।
केन्द्रीय सचिवालय सायद त्यहाँ एजेन्डा बन्यो जस्तो मलाई लाग्दैन।
त्यहाँ विभिन्न किसिमका नेताहरू छन्, माओवादीबाट आएका पनि छन्, एमालेबाट पनि आएका छन्।
अब बुझेँ, तर त्योभन्दा यस्तो सुन्नुहोस् न, यस्तो हुन्छ नि त, त्यो अगाडि नै बसेर छलफल गरेर त्यसो कि त निर्णय गरेको हुनु पर्यो, त्यो निर्णय हामीले थाहा पाएको हुनु पर्यो।
के यसरी भन्नु पर्यो कि केन्द्रीय सचिवालयको काम छैन, यिनीहरू आवश्यक एजेन्डाहरू उठाउँदैनन्?
यो केन्द्रीय सचिवालय, सुन्नुहोस् है एउटा कुरा, केन्द्रीय सचिवालय भन्ने कुरा जहिले पनि गृह कार्यको लागि बनाइने दुनियाँभरिको चलन हो। हाम्रो पार्टीमा पनि त्यही प्र्याक्टिस थियो। हामीले पार्टीको विधानमा छलफल गर्दाखेरि स्थायी कमिटी सम्पूर्ण अधिकार छ, पोलिटिकल र अर्गनाइजेसनल निर्णय गर्ने संस्था स्ट्यान्डिङ कमिटी हो भन्ने ड्राफ्ट थियो। छलफल गरेर निर्णय पनि त्यही गरे हो। पछि छापेर आउँदा सचिवालयलाई त्यो अधिकार दिएर आयो होइन, छापेर आउँदा विधानमा। त्यही पनि अहिले विवादमा चलिरहेछ। सचिवालय त्यो छलफलै न ड्राफ्ट छ न छलफल भएको छ, काहीँ निर्णय भएको छैन।
केन्द्रीय सचिवालयका नाममा स्थायी कमिटीले गर्ने, केन्द्रीय कमिटीले गर्ने, पोलिट ब्युरोले गर्ने काम भटाभट गरिहाल्छन्।
सबै अब सबै सङ्गठनात्मक र चाहिँ के भने राजनीतिक निर्णयहरू गर्ने भनेपछि सिधैँ कुरो त्यो गर्नु हुँदैन। अहिले पनि म भन्छु त्यो गलत हो र जति हामी यसलाई चाहिँ गलत दिशातिर लिँदै जान्छौँ त्यति नै चाहिँ के भन्दाखेरि पार्टीमा लोकतान्त्रिकरणको प्रक्रिया मरेर जान्छ, कमजोर बन्छ। जति पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया कमजोर हुन्छ, त्यो मर्छ, त्यति नै चाहिँ के भने गल्तीहरूमा फसिँदै गइन्छ।
केन्द्रीय कमिटी
र लोकतन्त्रको एउटा राम्रो पक्ष के हो भने छलफल तपाईँ निर्णय गर्दाखेरि अलिकति समय लाग्छ, अलिक अप्ठ्यारो किन छलफल गर्नु पर्यो नि दुई चार पटक, त निर्णय भइसकेपछि त्यो सजिलो हुन्छ, किनभने सबैले बोक्छन् त्यसलाई, सिङ्गो पार्टीले बोक्छ।
तर यहाँ त अब तपाईँहरूको स्थायी कमिटी होस् अथवा केन्द्रीय कमिटी होस्, पोलिट ब्युरो गठन प्रक्रियालाई होस्, उहाँहरूले खासै महत्त्व दिनुभएको छैन।
अहिलेको पार्टी भने के भने मलाई
यो हिसाबले हेर्ने हो भने त तपाईँहरूको स्थायी कमिटी विघटन गरिदिए भएको, पोलिट ब्युरो गठन किन गरिरहनु पर्यो, केन्द्रीय कमिटी पनि किन चाहियो, यदि सबै काम चाहिँ केन्द्रीय सचिवालयले गर्ने हो भने?
अहिले होइन, अहिले चाहिँ म त्यो ठाउँसम्म पुगिहाल्दिनँ, त्यो ठाउँसम्म पुग्दिनँ। तपाईँलाई म एउटा कुरा भनौँ, मान्छेहरूलाई डिसिजनप्रति इन्भल्भ नगराउने हो भने जतिसुकै ठुलो मास भए पनि त्यो भिड बाहेक केही पनि हुँदैन। सोभियत सङ्घमा 5 करोड सदस्यहरू, पार्टी सदस्यहरू थिए होइन, 5 करोड पार्टी सदस्यहरू। त्यो एल्सिनले 5 लाख मान्छेको जुलुस निकालेर पल्टा व्यवस्था, 5 लाख, 1 करोड मात्रै ती कम्युनिस्ट पार्टीका सदस्यहरू 5 करोड मध्ये सडकमा निस्केको भए त पल्टिन्थ्यो व्यवस्था। किन यहाँ आदेश दिएर चल्ने, तानाशाही लाद्ने र चाहिँ के भने अरू पार्टीका कार्यकर्ताहरूलाई या कमिटीहरूलाई निर्णय प्रक्रियामा इन्भल्भ नगराउने, सर्कुलर दिएर, यो तरिकाले के गर्छ, पार्टी ध्वस्त बनाउँछ।
यानि जो तानाशाही लाद्ने भन्नुभयो नि, केन्द्रीय सचिवालयले तानाशाही लाद्यो अथवा अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालज्यूले चाहिँ लाद्नुभयो,
होइन होइन, यो अहिले हामी अहिले सैद्धान्तिक रूपले मात्रै मैले भनिरहेको छु, यो तरिका गलत हो भनेर। अब कसले लाद्यो कसले लादेन त्यो हामी छलफल गरेर निष्कर्ष निकाल्छौँ।
के निष्कर्ष निकाल्नु
अहिले सैद्धान्तिक रूप सुन्नुहोस्, सैद्धान्तिक रूपले म के भन्छु भने त्यो तरिका गलत हो। त्यो तानाशाही लाद्ने, छलफल दिन नदिने र एकल खालको निर्णय गरेर चाहिँ के भने सबैलाई मुख बुझो लगाउने। यो
यसो हो?
र कुनै नेता होइन, कुनै नेताले के ठान्नु, सुन्नुहोस् न, कुनै पनि नेताले के ठान्नुहुन्न भने मैले सर्कुलर दिएर आदेश दिएपछि सबैले बोकेर हिँड्छन् भन्ने ठान्नु हुँदैन।
तपाईँहरूले पनि त ती निर्णयहरूलाई स्वीकार गर्न थाल्नुभयो नि, स्वीकार गरेपछि त त्यसलाई अनुमोदन गरेपछि त सकियो।
अहिले त्यही भइरहेछ।
बोक्नु भएको छ नि, उदाहरण दिउँ।
सुन्नु, अहिले कसले सुन्नुहोस् न, ए युनिभर्सल पिस फेडरेसनले आयोजना गरेको कार्यक्रमको सन्दर्भमा ल्याउन छलफल गरेर के त्यो आयोजक हामी रिजेक्ट गर्थ्यौँ होइन? हामी कार्यक्रम आयोजक रिजेक्ट गर्थ्यौँ, आइक्यापको हामी रिजेक्ट गर्दैनौँ। ल आइक्याप सरकारले आयोजना गरोस् भन्थ्यौँ हामी, सरकारले आयोजना त्यो विवाद त केही पनि हुन्थ्यो, यसो स्वागत हुन्थ्यो नि। जोर बिजोर प्रणालीको मान्छेले काँधा बोक्थे, अस्ति बोकेर उसमा
चार चार दिन बेला थियो, हो बोके नि, बिमिस्टेक बोके, सार्कमा बोके, हो त्यो त राष्ट्रिय महत्त्वका विषय हो।
बिमेस्टेकमा, त्यस पछाडि त्यो सार्कमा बोकेन। राष्ट्रिय महत्त्वको कुरा जनताले त्यो अलिकति दुःख पाए पनि राष्ट्रको लागि हो भन्ने हुन्थ्यो। अहिले मान्छे किन गाली गरेर हिँड्छ सडकमा भन्दाखेरि यस्तो किसिमको कार्यक्रम बेठिक भयो नि। आइक्यापको सम्मेलन हुनु ठिक कुरा हो, त्यसले होटल भरियो, 4000 मान्छे बसे, 3000 मान्छे बसे होइन, अलिकति टुरिज्मलाई प्रमोट गरियो भन्ने कुरा हो। तर के हो त भन्दाखेरि त्यो गलत आयोजकले त्यसले पार्ने गलत प्रभाव भने चाहिँ यी सबै यो नाफाभन्दा धेरै नोक्सानदायक छ।
अब जनस्तरबाट भएको विरोधको एउटा कुरा हो, तर नेकपाका नेताहरू, तपाईँ जस्ता नेताहरू र कार्यकर्ताहरूले पनि भन्ने बेलामा चाहिँ यिनीहरूले हामीलाई लादे तानाशाही देखायो भने तर हरेक निर्णय स्वीकार गर्दै जाने। जस्तो प्रदेश कमिटीका प्रतिनिधिहरूको नाम सार्वजनिक भएको छ, त्यो पनि केन्द्रीय सचिवालयले गर्यो, तपाईँहरूले स्वीकार गर्नुभयो। यदि सबै चिज स्वीकार हुँदै जान्छन् भने उहाँहरू त निर्णय गर्नुहुन्छ नि।
होइन, त्यो कुरा त पछि मिटिङमा थाहा हुन्छ, अहिले किन बाहिर यसमा बोल्दिनँ होइन। तर के छ भने जे चिज भइरहेछ अब त्यसलाई करेक्सन गर्नु राम्रो हुन्छ
के करेक्सन गर्ने भन्नुको अर्थले सार्वजनिक गरिएका नामहरू रद्द हुन सक्छन्?
होइन। त्यो अब छलफल पछाडि थाहा हुने कुरा हो, त्यो
केन्द्रीय सचिवालय बैठकले गरेका निर्णयहरूलाई स्थायी कमिटीले उल्टाउन सक्छ?
किन सक्दैन?
कसरी?
निर्णय गरेर बहुमत पुग्नु त उल्टाइहाल्छ नि।
त्यो सम्भावना छ?
यस्तै गर्दै जाने भने सबै चिज उल्टिँदै जान्छ र सुल्टिएको कुनै पनि छैन अहिले पनि। उल्टाउने के कुरा गर्नुहुन्छ, के सुल्टिएको छ
अब केन्द्रीय सचिवालयमै विभिन्न गुटलाई प्रतिनिधित्व गर्ने नेताहरू त्यही हुनुहुन्छ, उहाँले थामथुम पारिहाल्नुहुन्छ नि।
होइन? बुझेँ, सुन्नुहोस् न, के सुल्टिएको के छ र उल्टाउनु? सबै उल्टी नै रहेछ। त्यस कारणले गर्दा जे होस् म के भन्छु, म अहिले सैद्धान्तिक रूपमा मात्रै कुरा गर्छु। केपी ओलीले गर्नुभयो कि पुष्पकमलले गर्नुभयो कि या सचिवालयले गर्यो कि माधव नेपालले के गर्नुभयो, जसलाई यतातिर म जान्न अहिले इन्डिभिजुअल कस्टमा होइन। तर जुन ढङ्गले आयोजना गरियो आयोजक गलत थियो, त्यसो गर्नु हुँदैन थियो। र जुन छलफल नगरी गरियो यो त झनै यत्रो ठुलो एकछिन
नै, म प्रदेश कमिटीतर्फ आइसकेँ, प्रदेश कमिटीतर्फ आइसकेँ म,
सुन्नुहोस् न, प्रदेश कमिटीको पनि त प्रदेश कमिटीको पनि खोइ इन्ट्रेक्सन
नामहरू त आइसक्यो नि।
नामहरू आए त छलफल हुनु पर्दैन कमिटीमा,
छलफल नभए पनि तपाईँहरूले त मान्न कर लाग्यो नि।
त्यो त कमिटीको बैठक पछाडि थाहा हुन्छ।
कमिटी कहिले बस्ने थाहा छैन।
अब बस्दै बस्दैन सबै कुरो सिद्धियो भने त अब के गर्नु त भन्नुहोस् त?
3 महिनामा बस्नुपर्ने हो विधान त तपाईँहरूको स्थायी कमिटी 6 महिना पुग्छ।
त्यो 3 महिना होइन, हाम्रो ड्राफ्टेड विधानमा 15 दिन थियो। त्यही कसैले पनि 3 महिना हुनुपर्छ भनेर हामी कमिटीको कुरा उठाएन। 15 के अरे कसैले 1 महिना भन्नु, 1 महिना बढी हुन्छ 15 दिन राख्नुपर्छ भन्ने कुरा चलेको थियो। अनि त्यहाँ निर्णय भएकै छैन त्यो 3 महिना भन्ने। त्यो प्रिन्ट मिस्टेक होला कि नेताहरूले त्यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तपाईँको पोलिट ब्युरो गठन प्रक्रिया पनि प्रक्रियामै छैन, केन्द्रीय सदस्यहरूलाई कार्य जिम्मेवारी दिने त्यो पनि प्राथमिकतामै छैन, लथालिङ्ग भयो पार्टी।
होइन होइन सबै जे होइन जे होस्, यो चाहिँ के भने धेरै ढिला भएको छ होइन। त्यो पनि के छ भने अरूलाई विश्वास नगर्ने, सबै चिजको A to Z तल रुटदेखि माथिसम्म आफूले मात्रै जिम्मा लिन खोज्ने तरिका गलत छ। त्यो तरिकाले गर्दै सबै बिग्रिरहेछ। तरिका बदल्नु, मान्छेहरूलाई विश्वास गर्नु पर्यो, कमिटीहरूलाई विश्वास गर्नु पर्यो। बरु उनीहरूलाई भन्नु नि, प्रमुख नेताहरूले के भन्दा हुन्छ भन्दाखेरि उनीहरूलाई तपाईँ यो क्राइटेरियामा जानुहोस्, यो सिस्टममा जानुहोस्, यहाँ यो गर्नुहोस्, त्यहाँ त्यो गर्नुहोस्, एउटा जेनरल ओरिएन्टेसन दिने, त्यसो विश्वास गर्नु पर्यो नि। सबै यत्रो चाहिँ के भने 8 लाख सदस्यहरूको सबै म्यानेजमेन्ट एकजना मान्छेले व्यक्तिले लिएर हुन्छ, अनि त्यसले त लथालिङ्ग त्यही छ।
कतिपयले यसो पनि भन्न थाले कि अब यो विकास र समृद्धि भन्ने चिज सरकारले भन्यो, समृद्ध नेपाल सुखी नेपाली पनि भन्यो, तर यो पार्टी एकता भएर गल्ती भएछ, किनभने त्यो हिसाबमा अगाडि बढ्न सकिएन। बरु एमाले छुट्टै ठिक थियो, माओवादी पनि छुट्टै ठिक थियो, बरु कोलिसन गभर्मेन्ट अथवा चुनावको बेलाको सहकार्य त्यो किसिमका सहकार्य गरेर एउटा अलायन्स बनाएर अगाडि बढ्नु त्यो किसिमको थियो। कहीँ कतै पार्टी एकीकरण गरेर गल्ती त भएन।
त्यो यस्तो हुन्छ क्या, सुन्नुहोस्, यो एउटा गलत काम भयो या कुनै काम हुन सकेन भने त्यसको चाहिँ अर्को चिजलाई दोष लगाउनु हुँदैन।
पार्टी एकताको दोष लगाउनु, पार्टी एकता ठिक भएको छ, ऐतिहासिक महत्त्वको छ। तर
संरचना ठिक हुन सकेन भने त्यसको कार्य समेत प्रभावित हुन्छ।
तर तर होइन, सुन्नुहोस् न, तर के छ भन्दाखेरि अब अलग अलग पार्टी भयो भने त काम नगरेपछि त यस्तै हुन्थ्यो नि त। म कि काम गर्नु पऱ्यो नि त। अब दुई दुईजना अध्यक्ष हुनुहुन्छ, हामीले उहाँलाई मान्दैकै छ होइन, हामी मानेकै छौँ।
काम कसरी एउटै टेबलमा बस्नुहुन्छ,
त्यस पछाडि चाहिँ के भनेदेखि बसेर छलफल, किन कमिटी एक्टिभेट हुनु पऱ्यो, पार्टी सिस्टममा चल्नु पऱ्यो। सिस्टम बाहेक आदेश दिएर मात्रै पार्टी चल्छ भने त्यो भ्रम हो।
काम पनि कसरी हुन थाल्यो भने अब 2-3 दिन अगाडिको कुरा हेरौँ न, सामाजिक सुरक्षा कार्यक्रम सरकारले ल्यायो, प्रचार कसरी गर्यो, बाप रे बाप, प्रत्येक पेपरहरूको सबैमा त्यो किसिमका समाचारहरू, त्यो किसिमका प्रचारहरू छन्, पोल पोलमा प्रधानमन्त्रीको तस्बिर छ, समृद्ध नेपाल सुखी नेपालको प्रतीकका रूपमा मान्छेले व्यङ्ग्य गर्न थाले होइन। तर जनताले टाँसेको निर्मलाको तस्बिर चाहिँ च्यातिन्छ होइन। कार्यशैली पनि यस्तो छ नि। स्वयं तपाईँ यसमा सन्तुष्ट हुनुहुन्छ र यसले हामीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउँछ?
होइन, यस्तो सुन्नुहोस्, होइन होइन, यस्तो क्या कुरा के हुन्छ भन्दाखेरि राम्रो काम गर्दै जाँदा त्यही चिज पनि जनताले हाई हाई गर्न पनि सक्थे, राम्रो काम हुँदै जाँदा। अब यहाँ चाहिँ विरोध गर्ने अनेकौँ खालको पक्षहरू पनि नभएका होइनन् छ। त्यो सबै चिजलाई ठिक काम पनि डिफेन्ड हुन सकेन भने गलत हुन्छ। अब यो ठिक हो भन्ने होइन, सामाजिक सुरक्षा कार्यक्रम त ठिक हो, त्यो त संविधानले व्यवस्था गरेको कुरा। एउटा कुनै सरकारले त त्यो त संविधानले व्यवस्था गरेको कुरा ल्याएको न हो, कुनै सरकारले कुनै मन्त्रीले ल्यायो भन्ने नै होइन त्यो।
होइन होइन, त्यो त तामझाम जरुरी थिएन,
त्यो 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 जरुरी थिएन, त्यो त्यस्तो त्यस्तो जरुरी थिएन।
मैले नै गरेको हुँ, धरती मैले पल्टाएँ भन्ने किसिमको व्याख्या जरुरी छैन
त्यो जति त्यसो गर्न खोज्यो त्यति बिग्रिन्छ, जति त्यस्तो गर्न खोज्यो। मैले यो कस्तो प्रवृत्ति भने यो लोकतान्त्रिक चाहिँ प्रक्रिया नअपनाउने प्रवृत्ति हो त्यो। किनभने छलफल गरेर निर्णय गर्दै जाँदा सिङ्गो पार्टीले निर्णय बोक्छ, गल्ती सुरुमै करेक्सन हुन्छ, गल्ती बाटो हिँडिँदैन। अनि चाहिँ के भने तपाईँको अब एकदमै उल्टो एकल निर्णय गरेर जान खोजियो भने होइन, एकल निर्णय गरेर जाँदाखेरि के हुन्छ भने स्टेपमा स्टेपमा गल्ती हुन्छ र सानातिना गल्ती पनि उछालेर पहाड जस्तो।
होइन। गभर्मेन्टको काममा त कसैले एकल निर्णय भन्ने, उहाँहरूको त्यतिका मन्त्रीहरू हुनुहुन्छ, मन्त्री परिषदको बैठक बस्छ, त्यति धेरै सल्लाहकारहरू छन्, सल्लाहकार पनि प्रधानमन्त्रीका प्राय एमालेकै तर्फबाट छन् सबै
र गभर्मेन्ट भए त पार्टीको हो नि, होइन होइन, यो गभर्मेन्ट भए निर्दलीय हो र? होइन होइन, यो गभर्मेन्ट भए निर्दलीय गभर्मेन्ट हो। यो गभर्मेन्ट भने कुनै राजाको चाहिँ के भनेदेखि वंशकोबाट आएको गभर्मेन्ट हो। यो गभर्मेन्ट भने कुनै एकजना व्यक्तिलाई जनताले सधैँभरि जे मन लाग्यो त्यही गर भनेर दिएको गभर्मेन्ट हो।
होइन। एउटा पार्टीको निर्देशनबाट चल्ने गभर्मेन्ट पनि होइन नि, गभर्मेन्टका त आफ्ना बडीहरू छन्, उसका आफ्ना मन्त्रीहरू छन्, त्यो छलफल गर्छ नि।
होइन, पार्टीको सैद्धान्तिक सुन्नुहोस्, त्यस्तो होइन, पार्टीले अगाडि सारेको घोषणापत्रलाई सिरानी हालेर अगाडि बढ्नुपर्ने गभर्मेन्ट हो एक। त्यस कारणले पार्टीको चाहिँ सैद्धान्तिक मार्गदर्शनमा, नीतिगत मार्गदर्शनमा यसले अगाडि बढ्नुपर्छ।
नीतिगत मार्गनिर्देशन भनेको त समृद्ध नेपाल र सुखी नेपाली नै हो नि,
त्यो त्यसैले अब त्यसमा के गर्ने के नगर्ने भन्ने पनि कुराहरू आउँछन् नि, पार्टीमा छलफल हुँदैन।
त्यतातर्फ गएको छैन।
ए अब के को जानु, खोइ त 3 महिना 4 महिना बैठकै भएको छैन। अब यही भन्नुहोस् न, यही अस्ति आयोजना भयो, यो चिज चाहिँ के भने हामी त्यही करेक्सन गर्न सक्थ्यौँ नि, कसरी गर्ने भन्ने। आइक्याप त्यो चाहिँ युनिभर्सल पिस फेडरेसन जस्तो के अरे त्यो संस्थाले किन गर्नु पर्थ्यो? सरकारले आयोजना गरे हुँदैन थियो, 5 करोड रुपियाँ खर्च गरेर। त्यो त धेरै ठुलो संस्था हो नि, त्यो
यो जनअपेक्षाको कुरा के, जस्तो अब अहिले हाम्रो देशमा सबैभन्दा प्रमुख मुद्दा चाहिँ भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनिन्छ। प्रधानमन्त्रीज्यूले पनि म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने, उहाँले त सुशासन अवार्ड पनि पाउनुभयो होइन। तर के भने
कसले दियो?
ठिक छ,
अब यस्तो तरिका चाहिँ बेठी हुन्छ क्या।
अब प्रत्येक पत्रिकाहरू भ्रष्टाचारका समाचारले भरिएका छन्, संसदीय समितिहरू प्राय सबैमा भ्रष्टाचारका सम्बन्धित छलफल भइरहेका छन्। तपाईँ त अब नागरिक उड्डयन मन्त्री पनि बन्नु भएको, यो वाइट बडीदेखि लिएर सबै कुराहरूको तपाईँलाई राम्रो ज्ञान छ होइन। यो भनाइ एकातर्फ, गराइ अर्को चिज भयो, यो चिजलाई अब रोक्न के गर्नु पर्ला त?
होइन, यस्तो छ क्या, सुन्नुहोस्, यो सिङ्गो ब्युरोक्रासी र सबै सरकार कसैको कमान्डमै देख्दिनँ म त, कसैको कमान्डमा छैन। अब जे तरिकाले सबै चलाउनु पर्थ्यो त्यसमा चाहिँ अलिकति उल्टो सुल्टो भइरहेको देखिरहेको छु म। अहिले भ्रष्टाचारको बारेमा तथ्य छानबिन नगरिकन म बोल्दिनँ, सुन्नुहोस् न, भ्रष्टाचारको बारेमा तथ्य छानबिन नगरिकन म केही बोल्दिनँ अहिले।
कमान्ड कसले गरेको छ त?
कतिपय त्यति प्रचार पनि हुनसक्छ, काहीँ काहीँ त्यस्तो कमजोरी भएको पनि हुनसक्छ होइन। तर के छ भन्दाखेरि जसरी सबै चल्नुपर्ने त्यो देखिरहेको छैन, कमजोरी त्यहाँनिर छ, न पार्टीतिर न गभर्मेन्टतिर।
यसको जिम्मेवारी नेतृत्वले लिनुपर्छ।
होइन, अब जसले निर्णय गर्यो त्यसले गर्नु लिनुपर्ने जिम्मेवारी त। अब हामीलाई त सुईको थाहा छैन, हामी त पत्रिकामा आफै थाहा पाउने भयो।
तबसम्म के नीलकण्ठै भएर बस्ने तपाईँहरू?
अनि पत्रिकामा आएर गलतै छापिएको रहेछ भने त्यही हो रहेछ भन्नु पर्यो, ठिक छापिएको रहेछ भने त्यही हो रहेछ भन्नु पर्यो हामीले।
पार्टीको बैठक नबसेसम्म तपाईँहरू नीलकण्ठै भएर बस्ने हो त? अब
त्यस्तो भयो नि त समस्या त्यहाँनिर रह्यो क्या। त्यसले मैले पोजिटिभली, होइन म नेगेटिभली नभनिकन पोजिटिभली नै भन्दाखेरि म के भन्छु भने, मैले अलिक पहिला नीतिगतै कुरा गर्छु कि डेमोक्रेटिक ढङ्गले पार्टी गभर्मेन्ट सञ्चालन गर्ने तरिका नअपनाउने हो भने यो कम्युनिस्ट पार्टीको साख, सरकारको साख सबै ध्वस्त हुने म देखिरहेको छु।
यो उकुस मुकुस गुम्सिएर कहिलेसम्म बस्नुहुन्छ? हुन्छ, हेर्दै जाउँ।
र अरू नेताले पनि त्यही, वरिष्ठहरूले पनि त्यही गर्नु जरुरी छ, आफूलाई मन लाग्यो त्यही गर्ने होइन।
ठिक छ, यो विचार उहाँहरूको कानसम्म पुग्यो होला र उहाँहरूले पक्कै पनि हेर्नुभयो होला। व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, त्यसलाई धन्यवाद।
ल धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं पूर्व मन्त्री भिम आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।